सो हेलो साथीहरू, आजको भिडियोमा चाहिँ हामीले सी प्रोग्रामिङको स्ट्रक्चर खालको क्वेसन चाहिँ हेर्न जाँदैछौँ। सो यो भिडियो स्किप नगरिकन चाहिँ फुल वाच गर्नुभयो भने चाहिँ स्ट्रक्चरको बारेमा चाहिँ केही नलेज छैन भने चाहिँ जे होस् गर्न सक्ने चाहिँ हुनुहुन्छ। दुई चारचोटि चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है त। र क्वेसन बुझौँ सबैभन्दा सुरुमा चाहिँ, write a C program to store the details of two student using a structure and print it। ल, क्वेसनले के भनेको छ भन्दा चाहिँ हामीले चाहिँ सी प्रोग्राम गर्नु पर्यो जसमा चाहिँ दुईवटा स्टुडेन्टको चाहिँ डिटेल्सहरू चाहिँ स्टोर गरेर प्रिन्ट गर्नु पर्यो। के गरेर? Using a structure. C प्रोग्राममा स्ट्रक्चरको युज गरेर हामीले चाहिँ दुईजना स्टुडेन्टको चाहिँ डिटेल्सहरूलाई स्टोर गरेर प्रिन्ट गर्नु पर्यो है त। अब यहाँ हेर्नुहोस् क्वेसनले के अनि the structure should contain the following field। स्ट्रक्चरले चाहिँ यस्तो यो फलोइङ फिल्ड चाहिँ कन्टेन गर्नु पर्यो। नेम अफ the student भयो, अर्को रोल नम्बर। अब यसले क्वेसनले चाहिँ मैले यो समराइज गरिदिन्छु, भन्न खोजेको के भन्दा चाहिँ हामीले चाहिँ सी प्रोग्राम गर्नु पर्यो युजिङ स्ट्रक्चर, जहाँ चाहिँ दुईवटा स्टुडेन्टको चाहिँ डिटेल्सहरू चाहिँ हामीले स्टोर गरेर प्रिन्ट गर्नु पर्यो। अनि कस्तो खालको डिटेल्सहरू चाहिँ हामीले चाहिँ स्टोर गर्नु पर्यो भन्दा चाहिँ स्टुडेन्टको नेम र स्टुडेन्टको रोल नम्बर। क्वेसनले यो भन्न खोजेको, योभन्दा अरू केही पनि होइन। अब डाइरेक्ट हामी एन्सरतर्फ लागौँ है त। यस्तो खालको क्वेसन चाहिँ क्लास 12मा पनि सोध्ने गर्छ प्रायः जसो। यस्तै त नभनौँ, तर जे होस् कन्सेप्ट चाहिँ यही चाहिँ हुन्छ क्या। ल, अब हेर्न सक्नुहुन्छ, सबभन्दा सुरुमा चाहिँ basic hashtag and include stdio.h भइहाल्यो, यो चाहिँ थाहै छ। अब यो लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ स्ट्रक्चर डिफाइन गर्नु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ स्ट्रक्चर डिफाइन गर्नु पऱ्यो। स्ट्रक्चर डिफाइन कसरी गर्ने भन्दा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है त। हामीले चाहिँ स्ट्रक्चर रिलेटेड क्वेसन गर्दैछौँ भन्दा चाहिँ के बुझ्नुहोस् भन्दा चाहिँ स्ट्रक्चर चाहिँ सबभन्दा सुरुमा हामीले लेख्नु नै पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ हजुरले चाहिँ आफूले आफूले लेख्न सक्नुहुन्छ क्या। जस्तै अब मैले चाहिँ अहिले यहाँ स्टुडेन्टको डिटेल्स रिलेटेड काम गरिरहेको छु भने चाहिँ स्टुडेन्टको डिटेल्स राख्न गइरहेको छु भने मैले स्टुडेन्ट राखिदिएँ, मैले डिटेल्स राख्न पनि पाएँ कि। तर हजुरले चाहिँ अलि यस्तोले डिफाइन हुने खालको चाहिँ हुन्छ नि, त्यस्तो खालको चाहिँ के राख्नु पऱ्यो यहाँ चाहिँ। त्यसपछि चाहिँ यो ब्रेसेसभित्र चाहिँ हजुरले चाहिँ कस्तो खालको डेटाहरू हाल्न जाँदै हुनुहुन्छ त स्टुडेन्टको। हजुरले रोल नम्बर जस्तै यो स्टुडेन्टलाई कसरी बुझ्नुहोस् भन्दा चाहिँ हजुरलाई मैले अझ एउटा सजिलो तरिका दिन्छु। हामीले चाहिँ यो डिफाइन गर्दा चाहिँ सिर्फ हामीले सोचेछौँ कि यो चाहिँ घर हो भनेर बुझ्नुहोस् कि स्टुडेन्ट चाहिँ घर हो। यो चाहिँ जस्ट घरको बारेमा सोचेछौँ हामीले। घरभित्र चाहिँ हाम्रो कस्तो खालको डिटेल्स राखिन्छ भन्दा चाहिँ यो घर हो, यो घरभित्र चाहिँ हामीले रोल नम्बर राखिन्छ र नाम राखिन्छ। यो घर हो, यो घरभित्र चाहिँ हामीले नाम र रोल नम्बर राखिन्छ, तर कहाँ राखिन्छ थाहा छैन, तर राख्न राखिन्छ। यो घर हो भनेर एउटा यसरी बुझ्दा नै भयो क्या। अनि अब चाहिँ यो भित्र चाहिँ हामीले चाहिँ स्ट्रक्चर डिफाइन गर्दा चाहिँ कस्तो खालको डिटेल्सहरू चाहिँ हामीले स्टुडेन्टको राख्न जाँदैछौँ है, जाँदैछौँ त। हामीले रोल नम्बर राख्दै जाँदैछौँ भनेपछि रोल नम्बर हाम्रो कस्तो खालको डाटा टाइप हो, इन्टिजर हो नि त, त्यही भएर हामीले आइएनटी अगाडि लगाइयो। अनि हाम्रो नेम भनेको के हो, स्ट्रिङ हो भनेपछि 4 अनि नेम, अनि 50 लेखेको मतलब के हो भन्दा चाहिँ हामीले 50वटा क्यारेक्टरसम्मको चाहिँ लेख्नु मिल्छ क्या। त्यहाँ चाहिँ 100 लेख्नुभयो भने 100वटा लेख्नु मिल्यो। त्यसपछि यो क्लोज गरिदिने अनि मेक स्योर लास्टमा चाहिँ यो चाहिँ हुन पऱ्यो है त स्ट्रक्चरमा चाहिँ। यति गरिसकेपछि योभन्दा बढी केही बुझ्नै पर्दैन क्या यसमा। मैले एकचोटि फेरि यति भनिदिन्छु है त, स्ट्रक्ट अनि के हो त्यो नाम चाहिँ त्यही नाम आफूले रिलेटेड लेख्न पऱ्यो। जस्तै स्टुडेन्ट छ, यो भनेको घर टाइपको बुझ्नुहोस्। यो घरभित्र चाहिँ हामीले रोल नम्बर र नाम प्रिन्ट नाम, यो घरभित्र चाहिँ हामीले रोल नम्बर र नेम राख्न जाँदैछौँ, तर कहाँ राख्न जाँदैछौँ त एक्ज्याक्ट कतातिर, कता त्यो हामीलाई थाहै छैन अझै। तर हामीले जस्ट इमेजिन गरेछौँ कि यो घर हुन्छ, यो घरभित्र चाहिँ मैले यिनी यिनी डिटेल्सहरू चाहिँ राख्छु भनेर चाहिँ हामीले जस्ट इमेजिन गरेको भनेर बुझ्नुहोस् यति। त्यसपछि हाम्रो आइएनटी मेन, आइएनटी मेन पछि एउटा ब्रेसेस सुरु भयो र हामीले चाहिँ अघि नै यो स्ट्रक्ट स्टुडेन्ट थियो नि, यो चाहिँ अब के भयो हाम्रो एउटा डेटा टाइप जस्तो भयो कि अब चाहिँ हाम्रो लागि चाहिँ एउटा जस्तै हजुरले चाहिँ यता हेर्नुहोस् त, आइएनटी I गर्नुहुन्छ होइन, आइएनटी I गर्नुभयो नि, यो भनेको आइएनटी के हो, डेटा टाइप हो, आई भनेको भेरिएबल हो। यस्तै एक्ज्याक्ट कुरा चाहिँ हाम्रो यहाँ भयो कि अब स्ट्रक्ट स्टुडेन्ट। अब हजुरलाई मैले अर्को तरिकाले हजुरलाई सम्झिन सक्ने तरिकाले मैले बुझाउन जाँदैछु है त। अब स्ट्रक्ट स्टुडेन्ट यसरी बुझ्नुहोस् कि यो भनेको हाम्रो घर हो। ल, यो घर हो, घरलाई लिग्यौँ हामीले। अब चाहिँ स्ट्रक्ट स्टुडेन्ट अघि नै हामीले घर सोचेका थियौँ, अब हामीले चाहिँ घरलाई लिग्यौँ। अब घरभित्र हामीले कोठा बनाउन जाँदैछौँ। घर बनाएर मात्रै त भएन, भित्र खाली छोड्दैन, अब कोठा बनाउनु पऱ्यो। कोठा बनाउनको लागि हामीले के गर्यो, यस टू। अब मलाई थाहा छ यो यस टू के हो भनेर बुझ्नुहुन्न भनेर, यदि बिगिनर हुनुहुन्छ थाहै छैन भने चाहिँ त्यसको लागि छुट्टै छ, यसो वेट गर्नु है त। अब यहाँ हेर्न सक्नुहुन्छ यस टू लेखेको मतलब के हो भन्दा चाहिँ यो भनेको एउटा एरे हो। यस टू भनेको चाहिँ जहिले पनि जस्तै हजुरले जति लेख्नुहुन्छ नि, जस्तै यहाँ हजुरले यस फाइभ लेख्नुहुन्छ भने चाहिँ के हुन्छ थाहा छ, जहिले पनि जिरोबाट स्टार्ट हुन्छ क्या, जिरोबाट यो नम्बर छ नि, यसमा -1 हुन्छ क्या। 5 छ भने -1, 5 -1, 0देखि 4सम्म हुन्छ क्या ठ्याक्क। जस्तै मैले यहाँ 2 लेखेको छु भने चाहिँ 0 भयो, 1 भयो, 0 1 कति, दुईवटा कति भयो, 2 भयो क्या। 0बाट स्टार्ट हुन्छ भनेर बुझ्नुहोस् क्या जहिले पनि। जस्तै यस 10 लेखे पनि 0बाट स्टार्ट हुन्छ र 9सम्म हुन्छ क्या, 10 हुँदैन क्या। 0 प्लस 9 कति भयो, यो त 0 प्लस 9 काउन्ट गर्दा त 10 नै भयो नि त होइन। जति लेख्नुहुन्छ त्यो 0बाट स्टार्ट हुन्छ जहिले पनि एरे भनेर बुझ्नुहोस्। अनि यस 2 लेखेको मतलब के हो, यस 0 र यस 1, हामीले चाहिँ दुईवटा कोठा बनाइयो, एउटा यस 0 र एउटा यस 1। हामीले हाम्रो यो घर हो, यो घरभित्र हामीले यस 2 लेखेको के हो, दुईवटा कोठा बनाएको हो, बुझ्नुभयो नि। हामीलाई क्वेसनले के भनेको छ, दुईवटा स्टुडेन्टको डिटेल्स हाल्छ भनेको छ। भनेपछि त हामीले त दुईवटा त छुट्टा छुट्टै कोठा बनाउनु पऱ्यो नि त। त्यही भएर एउटा यस 0 कोठा बन्यो, एउटा यस 1 कोठा बन्यो, यो बुझ्नुभयो। ल ठिक छ, अब फेरि हेर्नुहोस्, फर आइएनटिआई मैले फेरि के गरेँ, आइएनटिआई एउटा भेरिएबल मैले के गरेँ, डिक्लियर गरेँ। आइएनटिआई भेरिएबल इनिसियलाइज भन्छ क्या यसलाई चाहिँ, आइएनटिआई लेख्यो हामीले चाहिँ यहाँ एउटा भेरिएबल डिक्लियर भन्छ, डिक्लियर गरियो। यहाँ हेर्नुहोस् है त, भेरिएबल यहाँ डिक्लियर भइसकेको छ हाम्रो आइएनटिआई। अब यहाँ हेर्नुहोस्, हजुरले यो आइएनटिआईलाई डाइरेक्ट यहाँ लेख्दा पनि हुन्छ, तर बाहिर लेख्दा पनि केही फरक परेन है त। फर I चाहिँ जब 0 छ अनि आई 2 भन्दा सानो छ र आईलाई चाहिँ प्लस प्लस गरिदिनु, यो फर लुप हो है त। हजुरलाई लुपिङ समेत पनि आउन्न भने त अब स्ट्रक्चर छोडिदिनु हजुरले एकैछिनलाई, लुपिङ त थाहा हुनुपर्छ। लुपिङै बुझ्नु भएको छैन भने बरु मलाई छुट्टै कमेन्ट गर्नु, मैले लुप बुझेँ होइन, मैले लुपिङ बुझाइदिन्छु, त्यसपछि मात्र आउनु होला है त। लुप चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो पनि मैले एकचोटि भनिदिन्छु। I equal to 0, I is less than 2, I plus plus. Job I 0 छ, आई चाहिँ सुरुमा 0 छ होइन, 0 छ, जब आई चाहिँ 2 भन्दा सानो छ, I plus plus गर्ने अनि यो गर्ने। यहाँ सबभन्दा सुरुमा आई 0 छ, 0 चाहिँ 2 भन्दा सानो हो कि नै हो, हो भन्ने बित्तिकै कहाँ जान्छ, स्क्रिनमा के सो हुन्छ, print F enter name, enter the name भनेर सो हुन्छ। यो I plus plus फेरि हजुर कोही कोहीले यसरी सोध्न नि सक्नुहुन्छ बिगिनरले चाहिँ, आई 0 छ अनि आई 0 चाहिँ 2 भन्दा सानो छ, अँ छ भने चाहिँ अब I plus plus हुन्छ, 0 थियो अब 1 हुन्छ, 1 हुन्छ, हुनलाई हुन्छ, हुनलाई हुन्छ होइन, तर अहिले हुन्न के। जस्तै आई 0 छ नि, यहाँ हुनलाई 1 भएको छ तर यहाँ चाहिँ 0 नै हुन्छ क्या। अब आएर जस्तै मैले कसरी बुझाऊँ हजुरलाई, यहाँ यता हेर्नु है त, आई 0 छ, 2 0 चाहिँ 2 भन्दा सानो हो, हो I plus plus, I plus plus भनेको चाहिँ आई कति भयो, अहिले 0 नै काम गर्छ आईले चाहिँ, अहिलेलाई चाहिँ I plus plus भनेको चाहिँ अहिलेलाई 0 नै हुन्छ आई, तर अब I equal to अब आई जता जहाँ युज हुन्छ नि अब आई होइन, त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ 1 हुन्छ कि बल्ल। अहिलेलाई आई 0 नै छ, इन्टर the name भयो, स्क्यान एफ इन्टर, जब युजर इन्टर the name यो स्क्रिनमा सो हुन्छ स्क्यान एफ, अनि यो चाहिँ हाम्रो पर्सेन्ट यस भयो है त। यो चाहिँ हाम्रो के भयो, डेटा के अरे डेटा स्पेसिफायर भयो है त। यसले चाहिँ अब हाम्रो चाहिँ स्ट्रिङ खालको चाहिँ डेटाहरू चाहिँ एक्सपेक्ट गरेको हुन्छ। त्यसपछि यहाँ बुझ्नुहोस् है त, यहाँ के भनेको छ भन्दा चाहिँ यस I dot name, युजरबाट name लिएर त्यो कहाँ राख्ने भन्दा चाहिँ यस I, I भनेको के छ, मैले के भनेको छु, अहिलेलाई आई 0 नै हुन्छ, अब आउनेमा चाहिँ 1 हुन्छ भनेको। यस 0 डट नेम, यो चाहिँ कहाँ गएर सेभ भएको छ, S 0 dot name, dot name भनेको यहाँबाट आएको है त, च्यार नेम भन्ने डट नेम बुझ्नुभयो नि, यस 0 डट नेममा गएर सेभ छ। अब फेरि print F enter the roll number, अब हामीले के गरियो, रोल नम्बर इन्टर गर्न भनियो। स्क्यान एफ पर्सेन्ट डी, अब चाहिँ पर्सेन्ट डी भनेको हाम्रो यो के हो, फर्मेट स्पेसिफायर हो इन्टिजरको। पर्सेन्ट डी लेख्ने बित्तिकै यसले कस्तो खालको डेटा एक्सपेक्ट गर्छ भन्दा चाहिँ मैले चाहिँ डेटा चाहिँ पोइन्टमा पाउन्न, नम्बरमा पाउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको हुन्छ। त्यो डेटा जब पाइसक्छ त्यसले चाहिँ एसआई डट रोल नम्बरमा गएर सेभ गरेको हुन्छ। यता सुन्नुहोस् है त, यो भनेको स्टक स्टुडेन्ट अघि नै हामीले दुईवटा कोठा बनाइएको थियो, एउटा यस 0 र एउटा यस 1। अब चाहिँ आई चाहिँ के छ, 0 छ। अब चाहिँ हामीले त्यो घरको 0 0 त्यो हामीले घरको यस 0 कोठाको यस 0 कोठामा चाहिँ गएर नाम सेभ गरियो कि नेम डट नेम, यस 0 कोठामा गएर नाम सेभ गरियो, यस 0 कोठामा गएर रोल नम्बर सेभ गरियो, यस 0 कोठामा छ क्या ठ्याक्क। अलग दुईवटा कोठा बनाइयो नि त हामीले, दुईवटा स्टुडेन्टको डिटेल्स राख्नको लागि दुईवटा अलग अलग कोठा छ, एउटा कोठामा एउटा स्टुडेन्टको हुन्छ, अर्को कोठामा अर्को स्टुडेन्टको हुन्छ। अब चाहिँ यो 0 भनेपछि त्यो कोठामा के के भयो हाम्रो फर्स्ट यस 0 कोठामा नाम पनि गयो फर्स्ट स्टुडेन्टको, रोल नम्बर पनि गयो। अब अर्कोचोटि आई के हुन्छ, यो त भयो नि त, अब भयो यति कुरा हाम्रो के भयो, भयो यो फर यहाँसम्म चाहिँ भयो। अब अर्कोचोटि आई के हुन्छ, आई के हुन्छ, अब I plus plus भनिसकेपछि अब आई के छ, 1 छ, अब 1 छ, 1 भन्दा सानो छ कि छैन, छ, I plus plus भयो, 2 भयो फेरि, तर अहिलेलाई 1 भयो। अब अर्कोचोटिलाई के भयो, I plus plus गरेपछि अर्कोचोटिलाई 2 भयो। अब 1 छ, इन्टर the name भयो, यस वान डट, यहाँ हेर्न सक्नुहुन्छ यस वान डट नेममा गएर युजरले इनपुट गरेको नाम चाहिँ गएर यहाँ गएर बस्यो। अब जब के अहिले चाहिँ आई कति छ, 1 छ है त। इन्टर the roll number, फेरि अब चाहिँ रोल नम्बर, अब अर्को स्टुडेन्ट, अर्को सेकेन्ड स्टुडेन्टको लागि चाहिँ रोल नम्बर इन्टर भयो। अनि पर्सेन्टेज लेखिसकेपछि चाहिँ यसले चाहिँ इन्टिजर एक्सपेक्ट गरेको हुन्छ, जुन चाहिँ कहाँ गएर राखिन्छ हामीले चाहिँ यस वान कोठामा गएर डट रोल नम्बर हालिदिन्छ, यस वान कोठामा है त, अर्को कोठामा। यस जिरो यो फर्स्ट कोठा, यस वान अर्को कोठा। अब अर्कोचोटि आई के भएको थियो हाम्रो, 2 भएको थियो। के 2 टूभन्दा सानो हो? होइन, होइन भने भ्याइयो। अब यो भ्याइयो हाम्रो चाहिँ यो माथिको, अब यो कुरा भ्याइयो। अब हाम्रो यति यसरी बुझ्नुहोस् कि अब 2 चाहिँ टूभन्दा सानो होइन भनेपछि अब यो हुन छोड्छ कि अब चाहिँ यसले इनपुट लिन छोड्छ। अब हाम्रो यति भनेको इनपुटको काम थियो। अब इनपुटको काम हाम्रो सकियो। अब हामीले के गर्न जाँदैछौँ, अब त्यसलाई चाहिँ हामीले चाहिँ स्क्रिनमा प्रिन्ट के, यो त इनपुट लिइयो मात्रै, अब त्यसलाई डिस्प्ले गर्न नि त पऱ्यो नि त स्क्रिनमा। अब त्यो डिस्प्ले गर्ने काम गर्न जाँदैछौँ है त हामीले चाहिँ। अब चाहिँ त्यो युजरबाट लिएको इनपुटलाई चाहिँ अब हामीले चाहिँ एउटा टेबल फर्मेटमा, टेबल टाइपमा अब चाहिँ हामीले स्क्रिनमा देखाउन चाहँदैछौँ है त। यहाँ हेर्न सक्नुहुन्छ प्रिन्ट अफ, प्रिन्ट अफ मैले के लेखेको छु सबैभन्दा सुरुमा slash name, slash n name, slash n भनिसकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ नयाँ लाइनमा क्या, नयाँ लाइनमा आउँछ क्या, नयाँ लाइनमा ठ्याक्क नयाँ लाइनमा तलको एक लाइन छोडेर तल देखिन्छ क्या। स्ल्यास एनको काम भनेको चाहिँ फर्स्टमा लगाइसकेपछि चाहिँ एउटै माथिको लाइनबाट चाहिँ ब्रेक भएर तलको लाइनबाट आउन सुरु हुन्छ भन्ने खोजेको है त। फेरि लास्टमा स्ल्यास एन राख्नुभयो भने चाहिँ अब आउने कुरा चाहिँ एक लाइन छोडेर तल हुन्छ भन्न खोजेको है त, बुझ्नुभयो नि? त्यो लाइनमा हुन्न, नेक्स्ट लाइनमा हुन्छ भन्न खोजेको क्या। स्ल्यास एन भनेको न्यू लाइन हो क्या। अब स्ल्यास एन नेम भयो, स्ल्यास टी भनेको, स्ल्यास टी भनेको वान ट्याब डिस्टेन्स, बुझ्नुभयो नि? वान ट्याब स्पेस के स्पेस, स्ल्यास टी भनेको वान ट्याब स्पेस भनेको अलिकति केही स्पेस हुन्छ क्या, यो नेम र रोल नम्बरको बिचमा हुन्छ नि अलिकति केही स्पेस। यहाँ नेम छ भने हल्का यतिमा रोल नम्बर हुन्छ, अलि उतामा चाहिँ अब के लेखेको छु, नेम र रोल नम्बर, अनि स्ल्यास टी, अनि फेरि स्ल्यास एन भनेको के हो, अब चाहिँ अब केही कुराहरू आउँदैछन् भने चाहिँ जस्तै यो त लेखियो, स्ल्यास एन भनेको के हो भन्दा चाहिँ अब आउने कुरा चाहिँ नयाँ तलको लाइनमा हुन्छ क्या, त्यो लाइनमा हुन्न क्या। यो त भ्याइयो नि त, एउटा यो यति भ्याइयो, यति भ्याइयो, लास्टमा स्ल्यास एन छ भनिसके चाहिँ हामीले स्ल्यास एन लेखेन भने त्यहीँबाट लेखिन सुरु हुन्छ क्या कुराहरू चाहिँ। स्ल्यास एन लेखेपछि नेक्स्ट लाइन भन्न खोजेको क्या, अब आउने कुरा चाहिँ नेक्स्ट लाइनबाट लेखिन सुरु हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् नेम रोल नम्बर, माथि चाहिँ टक्क नेम रोल नम्बर, मैले यसको आउटपुट पनि देखाइदिन्छु कि टेन्सन लिन पर्दैन, बुझ्नु सुरुमा। अनि फर जब I 0 छ, आई चाहिँ 2 भन्दा सानो छ, I plus plus 0 छ, ठिक छ, I plus plus भनेपछि अहिलेलाई आई, तर नेक्स्टचोटिलाई के हुन्छ 1 होइन, अहिलेलाई आई नै आईको भ्यालु जे छ त्यही जो लिख, अहिले आईको भ्यालु के छ 0, तर अब I plus plus भनेपछि चाहिँ नेक्स्ट अर्कोचोटिलाई चाहिँ आईको भ्यालु 1 हो भन्न खोजेको। अनि print F percentage slash T भनेको के हो, वान ट्याब स्पेस, यस एकदम करेक्ट। अनि percent D slash n, slash n भनेको के हो, के नयाँ लाइनमा, के नयाँ लाइनमा के हो, नयाँ लाइनमा अब आउने कुराहरू चाहिँ नयाँ लाइनमा लेखिन्छ, बुझ्नुभयो नि? त्यति नयाँ लाइनमा लेखिन्छ भन्न खोजेको, त्यसको त्यति ठुलो कुरा होइन कि यो चाहिँ। त्यसपछि SI dot name, SI dot roll number. अब यहाँ सुन्नुहोस्, अघि नै एउटा कुरा ख्याल गर्नुभयो कि भएन हजुरले चाहिँ, यहाँ चाहिँ अघि नै हामीले चाहिँ इनपुट लेख्दाखेरि चाहिँ यो एम्पर्सेन्ट लगाएको थियौँ भने चाहिँ अहिले चाहिँ आउटपुट दिँदा चाहिँ हामीले एम्पर्सेन्ट लगाएका छैनौँ। इनपुट लिनको लागि मात्रै एम्पर्सेन्ट लगाइन्छ। तर हजुरले फेरि भन्नु होला यहाँ त कहाँ लगाएको छ, छैन, त्यो स्ट्रिङमा चाहिँ लाग्दैन, यो हाम्रो इन्टिजर फ्लोटहरूमा लाग्छ, स्ट्रिङमा चाहिँ लाग्दैन। अब हेर्नुहोस् यो माथिको, यो त माथिको नेम र रोल नम्बर भनेर माथि ठ्याक्क देखेको हुन्छ होइन। अनि लुप पनि चलाइयो। अनि पर्सेन्ट एस, पर्सेन्ट एस भनिसकेपछि के हो, पर्सेन्ट एस भनेको हाम्रो स्ट्रिङको के हो, फर्मेट स्पेसिफायर। अनि स्ल्यास टी भनेको वान ट्याब डिस्टेन्स स्पेस हो के, एक यति स्पेस छोडेर अलि उतामा चाहिँ पर्सेन्ट डी। अनि एसवाई डट नेम, यसको साटो पर्सेन्ट यसमा यो लेखियो नि, अब यो पर्सेन्ट यसमा चाहिँ के लिएर राख्नु भन्दा चाहिँ SI dot name, SI dot नेमको value चाहिँ यो पर्सेन्ट यसमा गएर राख्दै भन्न खोजेको हो क्या। यसले चाहिँ एसआई डटको नेम के छ, युजरले एसआई भनेको के हो, सुरुमा आई त 0 छ नि त होइन, आई चाहिँ 2 भन्दा सानो छ, I plus plus, अहिले आई चाहिँ 0 छ, अब नेक्स्टचोटिलाई आई के हुन्छ 1 हुन्छ, भनेपछि अहिले आई 0 छ, यस जिरो डट नेम, युजरले युजर यस जिरो डट नेममा जे छ त्यो चाहिँ यहाँ गएर राख्दे भन्न खोजेको। यस जिरो डट नेम भनेको के हो, फर्स्ट स्टुडेन्टको नाम, यस जिरो भनेको त फर्स्ट, यस वान भनेको त सेकेन्ड हो नि त। फर्स्ट स्टुडेन्टको नाम चाहिँ ठ्याक्क यहाँ गएर जे राखेको थियो युजरले, जे इनपुट गरेको थियो नि किबोर्डमा, त्यो चाहिँ ठ्याक्क यहाँ गएर बस्छ।
अनि S0 dot roll number, first स्टुडेन्टको roll number यहाँ गएर बस्छ। अब अर्कोचोटि आई के हुन्छ? 1 हुन्छ। अनि अब अर्कोचोटि चाहिँ 1, सेकेन्ड स्टुडेन्टको नाम गएर यहाँ बस्छ, सेकेन्ड स्टुडेन्टको रोल नम्बर गएर यहाँ बस्छ। अब अर्कोचोटि आई के हुन्छ? 2 हुन्छ, जुन 2 चाहिँ 2 भन्दा सानो होइन भनेपछि यो अब प्रिन्ट हुन पनि बन्द हुन्छ। अनि ब्रेसेस क्लोज भयो, रिटर्न 0 भयो। अब यसको एकचोटि हामीले आउटपुट हेरौँ हाम्रो कम्प्युटर स्क्रिनमा। त्यसपछि पनि के बुझ्नुभएको छैन भने मलाई फलो गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, युट्युबबाट छ भने सब्सक्राइब गर्नुहोस्, टिकटकबाट भने टिकटक, युट्युब जेबाट हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। केही बुझ्नुभएको छैन भने मलाई डिएम पनि गर्न सक्नुहुन्छ, मैले आफूले बुझेको कुरा चाहिँ बुझाइदिन्छु। र हजुरलाई चाहिँ एउटा होमवर्क पनि छ है त। यो त दुईवटा स्टुडेन्टको भयो। अब हजुरले मलाई के गरेर पठाउनु भन्दा चाहिँ 10वटा स्टुडेन्टको चाहिँ, 10वटा स्टुडेन्टको के के गर्नु पर्यो भन्दा चाहिँ हजुरले नाम, रोल नम्बर, नाम अनि रोल नम्बर, त्यसले हानेको मार्क्स, तर 10वटा स्टुडेन्टको है त, मलाई 10वटा स्टुडेन्टको चाहिँ यो गरेर एक्चुअली यति गर्नुभयो भने चाहिँ हजुरले चाहिँ स्ट्रक्चर बुझ्नुभएको छ भन्ने मैले बुझ्छु क्या। ल हेलो साथीहरू, मैले चाहिँ यहाँ कोड अलरेडी लेखिसकेको छु, त्यहाँ जे जे लेखेको छु त्यही नै लेखेको छु, तर मैले यहाँ मार्क्स पनि लेखेको छु होइन। लेख्नको लागि चाहिँ यो मैले ल मार्क्स पनि हटाइदिएँ अहिलेलाई चाहिँ। मैले हजुरलाई केही कन्फ्युजन गर्ने बाटो नै छोड्दैन क्या, बुझ्नुभयो नि। नाम छ है, रोल नम्बर छ त्यहाँ लेखेको, त्यसपछि यहाँ सबै त्यही छ नि त, हेर्नु न है, नाम, roll number, slash T slash N दुई नै छ है, हेर्नु है सबै त्यहाँ कपीमा जे के जे लेखेको छु त्यही छ। त्यही पनि एकचोटि सर र हेर्नु हजुरलाई, माथिबाट हेर्नु कोड एकचोटि ठ्याक्क स्ट्रक्चर डिफाइन गरिदियो। यहाँ चाहिँ यो ब्रेसेस नछुटाउनु भनेको थिएँ मैले। INT main struct student S2 E, S2 भन्ने बित्तिकै S0 S1 हो भन्ने दिमागमा हाल्ने। I 0 छ, दुईभन्दा सानो छ, I plus plus, अहिले I 0 छ, अब नेक्स्टको लागि चाहिँ के हुन्छ? 1 हुन्छ, त्यो याद राख्ने। रिटर्न 0 भयो। ल एक्चुअली यसको आउटपुट हेरौँ है त। बुझ्नु भएको छैन भने फिल फ्री टु आस्क है। ल हेरौँ है त आउटपुट। अब चाहिँ यहाँ के भनेको छ मलाई, मेरो नाम हाल्न भनेको छ साथीहरू, नाम हाल्ने हो र नाम के हालौँ मैले आफ्नो, सौरभ हो, सौरभ नै हाल्छु है त। Roll number, enter the roll number भनेको छ, 45 हालिदिएको छु है त मैले चाहिँ। अब फेरि यो हेर्नुहोस् है, फेरि इन्टर the name भनेको छ नि, सुरुको चाहिँ फर्स्ट स्टुडेन्टको लागि यो मैले अलिकति यो अलि हुन्छ नि बुझाउनको लागि यो होइन, नभए चाहिँ अलिक मिलाएर अलि गर्न पनि सकिन्छ। यो यति बुझ्नुहोस् कि अहिले चाहिँ सुरुको भनेको चाहिँ सुरुको इन्टर the name र इन्टर the roll number भनेको फर्स्ट स्टुडेन्टको लागि हो। अब जुन नाम सोध्दैछ अहिले यो सेकेन्ड स्टुडेन्टको लागि हो। सेकेन्ड स्टुडेन्टको लागि चाहिँ मैले नाम के राखौँ, राम, राम राखौँ न, हाम्रो राम एकदमै फेमस छ नि त, राम जताततै युज हुन्छ। राम, रोल नम्बर कति राख्ने रामको चाहिँ 1 राखिदिउँ, ट्यालेन्ट बच्चा। हेर्नुहोस् है मैले के भनेको थिएँ, स्ल्यास टीको काम यहाँ हेर्नुहोस्, नेम स्ल्यास टी राखेको थिएँ नि, अलिकति डिस्टेन्स छ र नेम कति डिस्टेन्स छ हेर्नु नेम र रोल नम्बरमा, त्यो डिस्टेन्सले पनि काम गरेको स्ल्यास टीले हो। त्यसपछि सौरभ 45, अनि हाम्रो सौरभ 45 राम 1, यो चाहिँ सौरभ नाम रोल नम्बर 45 राम 1, राम नेम 1 रोल नम्बर छ नि, यो राम र 1 चाहिँ अर्को लाइनमा आएको छ नि, यो चाहिँ केले गरेको हो, स्ल्यास एनले गरेको हो क्या। यो कुराहरू चाहिँ अलिकति कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पनि पर्छ क्या। अब यो एकैचोटि बुझिन्न यति सबै कुराहरू, मैले पनि अब यो प्र्याक्टिस गरेर नै बुझेको हो, एकै दिनमा बुझेको होइन, प्र्याक्टिस चाहिन्छ हजुरहरूले चाहिँ। अब अलिकति गुगल गर्ने के बुझ्नु भएको छैन भने चाहिँ, अनि मैले हजुरलाई क्वेसन पनि भनेको छु नि त होइन, त्यो क्वेसन चाहिँ गर्नु होला। ल